जुलाई 6मा साउथ कोरियामा एउटा रोबोटले सुसाइड गरेको थियो। साउथ कोरिया पहिलेदेखि नै डिप्रेस कन्ट्री मध्ये एक हो, जहाँ कयौँ मान्छेहरू सुसाइड गर्छन्। तर अब हुँदा हुँदा रोबोटले नि सुसाइड गरेको छ। साउथ कोरियाको पपुलेसन 5 करोड रहेको छ र एकदम फास्ट स्पिडमा घटिरहेको छ। इभेन गभर्मेन्टले बच्चा जन्माउन भनेर पैसा बाँडिरहेको छ, तर फर्टिलिटी रेट मात्र 0.72 छ। साउथ कोरियामा बाहिरबाट वर्कर्सहरू आएको खासै रुचाउँदैनन्, जसकारण रेस्टुरेन्टमा रोबोट्सहरू युज गरिन्छ र ह्युमन बिङ्स नि मान्छेभन्दा बढी रोबोटहरूसँग इन्टरेक्सन गरिरहेका हुन्छन्। साउथ कोरियामा काम गर्नको लागि मान्छे पाउन एकदम गाह्रो छ। इभेन ओल्ड गार्जेन्सहरूसँग बोल्ने मान्छेहरू नभएपछि एआई रोबोट्सहरू प्रयोग गरिन्छ, जसले गर्दा ग्रान्ड प्यारेन्ट्सहरू आफ्नो नाति नतिनाहरू सोचेर सम्झेर, यदि मेरो नाति भएको भए म कस्तो फिल गर्थेँ भन्ने सोचेर त्यो रोबोटहरूसँग खेलिरहेको देख्न सकिन्छ। हुँदाहुँदा सरकारी अफिसमा पनि रोबोट्सहरू राखिएको हुन्छ। त्यसै गरी गभर्मेन्ट अफिसमा एउटा हाइटेक रोबोट राखिएको थियो, जो एलिभेटर लिफ्ट युज गर्न सक्थ्यो। उसले एउटा फाइल एउटा टेबलदेखि अर्को टेबल, एउटा ठाउँदेखि अर्को ठाउँमा आरामले पुर्याउँथ्यो भने मान्छेहरूले त्यो फाइल पठाउनलाई आफू उठ्नु पर्थेन। यो रोबोट नन स्टप काम गरिराखेको थियो। जति क्यापासिटीको लागि त्यो रोबोट बनाइएको थियो, त्योभन्दा बढी काम त्यो रोबोटबाट गराइरहेका थिए। धेरै काम गरेपछि रोबोट एक्कासी सिँढीतिर जान्छ र त्यहाँबाट तल खस्छ र टुटफुट हुन्छ। न त कसैले यसलाई प्रोग्राम गरेको थियो, न त केही। अचानक सिँढीतिर जाने सोच कहाँबाट आउँछ? ऊ कसैले अर्डर नगरिकन सिँढीतिर आफै जान्छ र त्यहाँबाट खस्छ। त्यसपछि यो फोटो भाइरल बनेको थियो। धेरै मान्छेहरू यो हेभी कामको स्ट्रेसले गर्दा सुसाइड गर्ने गरेका छन् र रोबोट्सको बारेमा नि त्यही न्युज छापेको थियो।